सम्पूर्ण दर्शकवृन्द, तपाईहरुलाई विवश टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले यो कुशे सरकार छ, जुन कुशे सरकारले गरिएका गतिविधिहरू र त्यसले अहिलेसम्म भएका कुशे गाउँपालिकामा भएका विकासका कुराहरू, विकास निर्माणका कुराहरूको बारेमा म कुरा गर्न गइरहेको छु। आज कुशे गाउँपालिकाका एकजना व्यक्तित्वसँग मैले कुराकानी गर्न खोजिरहेको छु। हुनुहुन्छ छबिराज सिंह, उहाँसँग मैले विशेष कुराकानी गर्न गइरहेको छु। कुशे सरकारमा अहिलेसम्म भएका कुशे सरकारले गरेका विकासहरू के के हुन सक्छन्?
अहिले जुन यो कुशे सरकारले गरिरहेको छ विकास, हैन, मलाई के लाग्छ भने कुशे सरकारमा हरेक खालका बजेटहरू आइरहेका छन्, पैसा पनि धेरै छ, पर्यटन पनि छ। हरेक विकासका गतिहरूमा कुशे सरकारले अहिले आफ्ना कर्मचारीहरू आफ्ना आफन्तजन राख्ने, समिति गठन गर्दा आफ्ना भाइबन्धु आफ्नो जन राख्ने, होइन, त्यस्तै करार कर्मचारी राख्ने, त्यस्तै हरेक ठेक्का पर्दा गर्दा आफ्नै मान्छेहरू घुसारेको अवस्था हामी देख्न सक्छौँ र देखेका पनि छौँ, सुनेका पनि छौँ, भोगेका पनि छौँ, देखेका पनि छौँ हामीले। र कुशे सरकारले अहिले जुन काम गरिरहेको छ त्यो ठिक छ, तर जनप्रतिनिधिबाट कुशे सरकारको निर्माण भएको हो। त्यसो जनताको जनमुखी काम गर्नुपर्नेमा कुशे सरकारले जसरी चुनावी नारा लिएर कुशे गाउँपालिकामा गएको थियो त्यो अलि भएको छैन मलाई त्यहाँ।
मैले यहाँनिर अर्को प्रश्न जोड्न खोजेँ। कुशे सरकार बन्नुभन्दा पहिले जुन नेपालमा संहिता आएसँगै पहिलो जुन चुनाव भयो, त्यो चुनावमा गरिएका नाराहरू जनप्रतिनिधिहरूले कतिको पुरा गरेको जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ जुन संहिता आइसकेपछि प्रतिनिधि सभा र प्रदेश सभाको दुईटै निर्वाचन भइसके पश्चात गाउँ ठाउँ टोल हरेक ठाउँमा एउटा नयाँ सरकार निर्माण भयो, स्थानीय सरकार निर्माण भयो, प्रदेश सरकार निर्माण भयो, केन्द्रीय सरकार निर्माण भयो। म अहिले केन्द्रीय प्रदेश सरकारलाई भन्दा पनि म आफ्नो स्थानीय सरकारलाई जोड्न चाहन्छु। जुन कुशे गाउँपालिकाको जुन सरकार छ, जुन त्यहाँको अध्यक्ष हुनुहुन्छ सम्मानित अध्यक्ष हरिचन्द्र बस्नेतज्यू र 9 वडाका वडा अध्यक्षज्यू आदरणीय सम्मानित वडा अध्यक्षज्यू, मलाई लाग्छ जुन नारा लिएर गाउँ टोल र छर छिमेकमा बाजा गाजासहित पसिएको थियो त्यो हेर्ने हो भने जनप्रतिनिधिमा 99%मा 25% मात्र काम भयो जस्तो लाग्छ, बाँकी काम भएको छैन। र उहाँहरूले भनेको थियो सबैलाई मिलाएर लान्छु र काम गर्दाखेरि हामी जति बेला पार्टी प्रतिनिधि गरे, अहिले हामी चुनावमा उत्रेका छौँ, यसपछि हामी समग्रमा हेर्छु भन्ने थियो, त्यो बिल्कुल छैन।
छैन।
हरेक काममा आफन्तजनहरू घुसारेको अवस्था देखियो।
अनि सुन्नमा आएको कुरा छ होइन, आफ्ना भाइ बन्धु इष्टमित्रलाई मात्र हुन्छ नि कर्मचारी भर्ना लगायत विभिन्न उपभोक्ता समितिमा पनि आफ्ना भाइ बन्धुहरूलाई मात्र सहभागिता गराएको अवस्था पनि हामीले सुन्नमा पाएका छौँ। त्यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो कुरा एकदम राइट कुरा, किनभने अहिले कुशे सरकारले कतिपय योजनाहरू बनिरहेका छन्, ठेक्कापट्टाहरू भवन निर्माणदेखि लिएर पुल निर्माणदेखि लिएर बाटोघाटो सडकहरूमा उनीहरूले आफ्नो हैकम बा जमाइरहेको अवस्था म देखिरहेको छु। कुशे सरकारले के गरिरहेको छ भने अहिले आफ्नो पावर छ भनेर हरेक काममा आफ्नो मान्छेहरू बसाइरहेको, जुन सडक पुलको ठेक्काहरू, विद्यालयका भवनहरू, कुशे गाउँपालिकाका भवनहरूमा यति भवनमा आफ्नो मान्छेलाई ठेक्का दिएको छ र त्यो ठेक्का दिएको छ र कतिपय साना कामहरू पनि जिल्लामै बसेर जिल्लामै समिति गठन गरेर जिल्लामै पैसा झिकेर खाइएको छ र गाउँमा गएर त्यो काम अवलोकन गरिएको छैन। पुलहरू, बाटाहरू, सानोतिनो बाटा, मानौँ उदाहरणको निम्ति 50,000का बाटाहरू, 1 लाखका बाटाहरू जुन जिल्लामै बसेर समिति गठन गरियो र त्यस समिति गठन गरेर जिल्लामै बसेर रकम निकालिएर भागबन्डा हुने काम गरिएको छ। यो वास्तवमा जनप्रतिनिधि जनताको निम्ति काम गरेको जस्तो लाग्दैन मलाई जहाँसम्म, होइन। जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि हो। राजनीति गर्नका निम्ति, राजनीति जनताका निम्ति हो, सिद्धान्त भनेको पनि जनताको निम्ति हो। तपाईँले विश्वको हरेक कुनामा हेर्नुहोस्, जसले राजनीति गर्छ त्यो जनताको निम्ति गर्नुपर्छ, देशको निम्ति गर्नुपर्छ र कुशे सरकारले जे गरेको छ जनताको निम्ति गर्नुपर्छ। कुशे सरकारले अहिले जुन काम गरिरहेको छ त्यो 99% राम्रो काम गरिरहेको जस्तो लाग्दैन मलाई। हरेक ठाउँ टोल छर छिमेकमा जति विकासका गतिविधि आएका छन् त्यस सबैमा आफन्त मान्छेहरू घुसाइएको छ।
तपाईँ एउटा कुशे गाउँपालिकाको एउटा स्थायी बासिन्दा अर्थात् त्यहाँको तपाईँ जनता भएको कारणले गर्दाखेरि अहिले कुशे गाउँपालिकामा हुनुपर्ने प्रमुख के विकास गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई वास्तवमा के लाग्छ भने कुशे सरकारले अति आवश्यक काम यो गर्नु पर्थ्यो कि अहिले टालेगाउँमा गाडी गराउनु पर्दैन थियो। एउटा कुरा अहिले टालेगाउँमा ठुल्ठुला कामहरू गर्नु पर्दैन, सामान्य काम गर्नुपर्छ। मान्छेहरू अहिले साउनको वर्षाझरले बाढीले बगाइरहेको छ, कतिपयका जग्गाहरू घरहरू तोपिरहेका छन्, त्यहाँ कुशे सरकारले हेर्नु पर्थ्यो। बाढी आएर खोला नाला बगिरहेका छन्, कतिपय ठाउँ पुलहरू छैनन् र बालबालिकाहरूले शिक्षा सिक्न पाएका छैनन्, उनीहरू पाठशाला जान पाएका छैनन्, त्यहाँ पुलको निर्माण गर्दै हुन्थ्यो कुशे सरकारले। कतिपय मान्छेहरू बाटोघाटोले गर्दा बिरामी भएको अवस्था छ। यहाँ त के छ भन्नुहुन्छ भने एउटा कुरा, आफन्त मान्छे बिरामी भयो भने हेलिकप्टर लगेर गइने चलन पनि छ कुशे सरकारले। र जनप्रतिनिधि भएर जनताको निम्ति काम गर्ने भएपछि आफन्त मान्छे बिरामी भयो भने सबै कुरा हुन्छ, अरू बिरामी हुँदैन। त्यसैले कतिपय मान्छेहरू भिडभाड लटेर पनि बिरामी भएका छन् होइन। उनीहरूलाई राहत दिनुपर्छ भन्दा कतिपय निवेदन पनि दिन कुशे सरकारले हेरेको अवस्था छैन। उसले पार्टी प्रतिनिधि छुट्याएको अवस्था छ, त यो पार्टीको यसलाई दिनु हुँदैन भन्ने कुरा जुन कुशे सरकारको छ नि, त्यो पक्कै पनि राम्रो कुरा होइन होइन। मैले सबै डाटा हेरेको छु, आफन्त मान्छेले बिरामी भयो भने निवेदन पेस गर्न बित्तिकै सरकारबाट रकम प्राप्त हुन्छ आर्थिक सहयोग भनेर। जुन विपक्षी मान्छे जुन चुनावी मैदानमा उठेको थियो त्यो मान्छे आज बिरामी हुँदा, त्यो मान्छे लोड्दा, त्यो मान्छेको हरेक समस्याहरूलाई पक्कै पनि कुशे सरकारले हेरेको छैन जस्तो लाग्छ। र वास्तवमा कुशे सरकार विज्ञ हुनुपर्छ र जान्ने बुझ्ने हुनुपर्छ र जनताको सरकार हुनुपर्छ लाग्छ।
अनि अर्को कुरा छ, कुशे गाउँपालिकालाई पर्यटन प्रवर्धन गर्नको लागि हैन, जुन छ कुशे गाउँपालिकामा तपाईँलाई पनि थाहा छ पर्यटकीय स्थलहरू के छ धेरै छ, तर ती पर्यटकीय स्थलहरू जीर्ण अवस्थामा रहेको पनि हामीले तपाईँ हामी सबैलाई थाहा छ हैन। त्यो पर्यटन प्रवर्धन गर्नका लागि जनप्रतिनिधिहरूले खेलेका भूमिकाहरू के के छन्?
अहिलेको यो कुशे गाउँपालिकामा पर्यटकका प्रचुर सम्भावनाहरू छन् र वास्तवमा कुशे गाउँपालिका जाजरकोटकै धनी गाउँपालिका पनि हो मलाई लाग्छ, किनभने त्यहाँ एकदम अमूल्य चिजहरू छ, ढुङ्गाहरू छ, काइनेट खालको जडीबुटीहरू छ, त्यहाँ लोहार झरना जुन यो जाजरकोट जिल्लाकै उत्कृष्ट झरना हो, त्यसै लगायत मालिका मन्दिरहरू थुप्रै ठाउँहरू छ। अहिले चाइना अमेरिकाले कृत्रिम बनाइरहेको छ, हाम्रो त प्राकृतिक छ नि त। त्यो कुशे सरकारले हल्का मात्रै टेवा दिनुपर्छ भने पर्यटकहरू धेरै भित्रिने सम्भावना छ। र कुशे सरकारले के गरेको छ भने जसरी आफ्नो माग मुद्दा र चुनावी नारा लिएर गाउँमा हिँडेका थिए सम्मानित अध्यक्षहरू, त्यसरी पनि अहिले उनीहरूले प्रत्येक भवनहरू अवलोकन गर्नु पर्थ्यो, प्रत्येक पर्यटक स्थलहरू अवलोकन गर्नु पर्थ्यो, यसलाई बनाउनु पर्थ्यो भनेर जान्नुपर्नेमा उनीहरू आफ्नो कुर्सीमा बसेर फोन गरेर उनीहरू गाउँमा नगएको अवस्था हामी देखेका छौँ। कुर्सीमा बसेर कुनै पनि समस्या समाधान हुँदैन। कुशे सरकार आफै त्यहाँ पुग्नुपर्छ, त्यहाँको समस्या प्रत्यक्ष देख्नुपर्छ उनीहरू, त्यो समस्यालाई समाधान गर्नुपर्ने कुशे सरकारको मुख्य दायित्व र भूमिका जस्तो लाग्छ मलाई जहाँसम्म। र कुशे सरकार मा धेरै खालका विकासहरू हुन बाँकी नै छ, धेरै खालका समस्याहरू छन्, समाधान भएका छैनन् र कतिपयका घर जग्गाहरू बगिरहेका छन्, कतिपय खेतहरू बगिरहेका छन्। कुशे सरकारले एक एक निहाली हेर्नुपर्छ। सरकारको अर्थ यो हो कि समस्या भएको चिजलाई समाधान गर्नुपर्छ, यो सरकारको दायित्व हो मलाई लाग्छ जहाँसम्म।
यसै गरी कुशे गाउँपालिका वडा नम्बर 2 मा रहेको एउटा मात्र मावि छ, जुन श्री मान्यढुङ्गा माध्यमिक विद्यालय छ। त्यो माध्यमिक विद्यालय अहिले मर्ज गरिएको अवस्थामा छ हैन, जुन त्यहाँ 1 देखि 12 कक्षासम्म सञ्चालन भएको थियो भने अहिले चाहिँ त्यो सञ्चालन भएको छैन। अहिले चाहिँ त्यो एकदमै मर्ज गरेर चाहिँ हटाएको छ निभावीलाई, त्यहाँ मावि मात्र राखिएको अवस्था पनि छ हैन। अनि यसै गरी चाहिँ कुशे गाउँपालिकामा रहेको त्यो जुन मावि छ, वडा नम्बर 2 मा रहेको माविमा, त्यसमा चाहिँ भ्रष्टाचार गरिएको कुराहरू पनि बाहिर आएको छ। त्यहाँनिर विभिन्न किसिमका प्रधानाध्यापकदेखि त्यहाँका विभिन्न विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरू मिलोमतोमा चाहिँ मान्यढुङ्गा माविमा भ्रष्टाचार गरिएको कुरा बाहिर आएको छ। यसको बारेमा चाहिँ तपाईँले चाहिँ सुनेको कुरा अथवा तपाईँले थाहा पाउनु भएको यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? यसको बारेमा अलिकति बताइदिनुहोस्।
वास्तवमा यो विद्यालय मर्ज गर्ने कुरा मलाई के लाग्छ भने टालेगाउँको एउटा चिन्ह थियो, टालेगाउँको एउटा पहिचान थियो जुन उच्च माध्यमिक विद्यालय श्रीमान ढुङ्गा, त्यसलाई वास्तवमा मर्ज गर्नु पर्दैन थियो। र त्यहाँका केही व्यक्तिहरूले आफ्नो चल खेलमा र आफ्नो पावर र पैसाको भरमा र यति बेला हामीसँग कसैको चाबी छ है, हामी जे गरे पनि हुन्छ भन्ने आँटमा जुन त्यो स्कुललाई अहिले एउटा इज्जतदार भएको स्कुल, एउटा प्रतिष्ठा र प्रतिष्ठान भएको स्कुललाई जुन मर्ज गरेर हटाइएको छ नि, त्यो पक्कै पनि नराम्रो विषय हो। र कुशे दुईका जनताहरूले कति बुझ्नुहुन्छ, त्यो कसरी हटायो, किन हटायो, उहाँलाई पनि थाहा होला, मलाई पनि थाहा होला। वास्तवमा कुशेको एउटा जुन विद्यालय थियो श्री मान्यको उच्च माध्यमिक विद्यालय, त्यो लामो समय टिकेको विद्यालय हो र त्यो एउटा स्रोत विद्यालय पनि हो। त्यो विद्यालय खासमा मर्ज गर्नु पर्दैन थियो र आफूले चाहेको नहुने भएपछि त्यहाँका केही टाढा बाठा व्यक्तिहरूले त्यति बेला आफू कुर्सीमा भएको कारणले त्यो विद्यालय हटाइएको छ। त्यो वास्तवमा पक्कै पनि राम्रो होइन र मलाई राम्रो लागेको विषय पनि होइन, किनभने अन्त मर्ज गर्नु पर्थ्यो, एकबाट निरन्तर बारसम्म विद्यालय चलाउनु पर्थ्यो, त्यहाँको बिजनेस हुन्थ्यो, त्यहाँको व्यापार हुन्थ्यो, त्यहाँ हरेक खालका गतिविधि बढ्थे, त्यो हामीलाई नै फाइदा हुन्थ्यो। त्यो केही व्यक्तिहरूले त्यो हटाए ठिक छ र त्यो खास हटाउनु पर्दैन थियो। र कुशेको वडा नम्बर 2 को जुन त्यो विद्यालयमा भ्रष्टाचार भयो भन्ने कुरा छ, त्यो कुरामा त्यति त मलाई ठ्याक्कै थाहा भएन। त्यो कानुनले हेरिरहेको छ, कानुनले जे गर्छ उसले गर्छ। र कुशे विद्यालयमा राजनीति बढी लागेको छ। मलाई के लाग्छ भने कुशे विद्यालयमा योभन्दा एक वर्ष करिब साउनमा एउटा उपभोक्ता समिति गठन गरियो, जुन आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो कालीबास सिंहलाई स्कुल अध्यक्षको रूपमा त्यहाँ राखियो। जनकबहादुर साई, कलधर सिंह जस्ता थुप्रै महत्त्वपूर्ण व्यक्तिहरूले कालीबास सिंहलाई अध्यक्ष हुन्छ भनेर त्यहाँ राखिएपछि त्यसको 2-4 दिनपछि फेरि त्यो नयाँ रणनीति गरेर उहाँलाई हटाउने काम गरियो। वास्तवमा त्यो एउटा बच्चालाई खेला जस्तो गरियो होइन। मलाई लाग्छ जहाँसम्म पावर हुने व्यक्तिहरूले जे गर्यो हुन्छ भने आज उत्तर कोरियाले जे गर्यो हुन्थ्यो, अमेरिकाले जे गर्यो हुन्थ्यो, चाइनाले जे गर्यो हुन्थ्यो, कि नेपाल हेरेर बस्ने हुन्थ्यो। त्यसैले म के भन्छु, जनताको जनप्रतिनिधिले समान काम गर्नु पर्यो, सबैलाई हेर्नु पर्यो, त्यो भन्छु। अहिले कुशे गाउँपालिका डन मै हो भनेर सरकारले त्यो गर्नु पक्कै पनि राम्रो विषय होइन। यति बेला यो शताब्दी फरक छ। आज 204 वर्ष राणा शासन चलाएको राणा त गयो भने उहाँहरू भनेको 5 दिनको पाहुना हो। उहाँहरू गइसकेपछि त्यो उहाँहरूको गतिविधि खाता पछिल्लो अर्को कोहीले पनि हेर्छ होला। त्यसैले आदरणीय सम्मानित सरकारलाई म के भन्न चाहन्छु भने कुशे गाउँपालिका विकास गति समस्यालाई मध्यनजर गर्दै त्यहाँको विकास हरेक कुरामा समस्यालाई समाधान गर्नुपर्छ भन्ने म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र नेताज्यूहरूले जुन खेल खेल्नुभएको छ त्यो पक्कै पनि राम्रो छैन। उहाँहरूले राजनीतिप्रति उहाँले राजनीति गर्नुभएको छैन, उहाँले कुटनीति गर्नुभएको छ। राजनीति त्यसलाई भन्दैन, त्यो राजनीति होइन, राजनीति फरक हुन्छ। राजनीति चाइनाले गरेको छ, राजनीति उत्तर कोरियाले गरेको हाम्रो देशमा गरेको छ। र कुशे सरकारले जुन राजनीति गरेको छ त्यो पक्कै पनि राजनीति होइन, त्यो कुटनीति भन्नुपर्छ, जहाँ आफन्त मान्छेहरूलाई इनपुट र आफूभन्दा विपक्षी मान्छेलाई आउटपुट गरिएको छ, त्यो पक्कै पनि राम्रो कुरा।
ओके, हुन्छ छबिराजजी, तपाईँले आज आएर महत्त्वपूर्ण कुरा हामीसँग सेयर गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आजलाई भने हामी छुट्टिन्छौँ।